राधा। भाग्य र कर्म खोटो छ हजुर, मेरो खुसी छोटो छ हजुर। दुःख र पीडा आधा आधा खेप्नु पर्ने भो बाधै बाधा। मै अभागी राधा, मै अभागी राधा, मै अभागी राधा, मै अभागी राधा। राधा।
दाइ, म निर्दोष त निर्दोष छु, तर यो कुरो म कसलाई गएर भन्नु? फेरि मेरो कुरो कसले नै सुन्छ र?
अब तिमीले भन्न पर्ने मान्छेलाई भन्दैनौ, जसले दोष लाउँछ उसैले भन। कान्छीलाई स्पष्ट रूपमा सबै कुरो खोलेर भन, कुनै समस्या छैन, जान्छ तर अहिले जाऊ। यो सब मैले तिम्रै राम्रो लागि भने।
हो, म आजै गएँ, अहिले गएँ, अहिले गएर भनिहालेँ। म गएँ।
उही म कहाँ छु? रातै पऱ्यो क्या हो? ओहो, रात पऱ्यो त घर नि त, आफ्नै घर नि त।
बा बा बा, के भयो तपाईँलाई? नानी आउन। बा उठ्नु न, के भयो? हे भगवान, बा बोल्नु न।
बा बा बा
बा बोल्नु न भने कि।
बा उठ्नु न,
बा बा उठ्नु न भने।
बा उठ्नु न, बा
बा
बा बा उठ्नु न।
बा नानी, आज पनि बाले होसै हराउने गरी रक्सी खाएर आउनुभएछ। उठाउँ न नानी बालाई। बा उठ्नु न।
थोरै सक्दैन मामी, एकैछिन बस्दै गर है।
बा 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 उठ्नु न बा।
मामी जाऊ तिमी गएर सुत, म बालाई कुर्छु।
के पान परेर गाह्रो होला नि।
बालाई पनि त गाह्रो हुन्छ नि नानु। जाऊ तिमी गएर सुत, म कुर्छु बालाई।
दिदी दिदी उज्यालो भइसक्यो। दिदी उज्यालो भयो। बा बा।
नानी बालाई नउठाउ, एकछिन बालाई सुत्नु देऊ। म घरको काम गर्छु, तिमी तरकारी केलाऊ है।
हिजो मात्र मैले फिट्टो बनाएर खुवाएर पठाएको छु, अनि नगएर सुख पाउँछ हजुर।
स्याबास। अब भने मुखिया यो जिउधारबाट।
ओइ हरि, ओइ हरि, हरि, यस बेला सफिस।
ओहो, उनीहरूलाई पो भइसकेछ त।
अनि यो कुरा हिजो कान्छीले भनिस् त?
के कुरा?
झन् मैले तँलाई हिजो कान्छीले सबै कुरो भन्नु भने होइन?
ओहो, हिजो एकदम रन टाउको दुखिरहेको थियो, भन्नै बिर्सेछु।
अब पक, समय आउँछ, मैले भनेपछि मात्रै भन्नु।
खै म त अलमलमा पो परेँ त, के गरौँ के गरौँ भइरहेछ।
ए हिरा, ओ हिरा, ओ हिरा,
के
कति साह्रो भयो खाएको तैँलाई?
छैन, मैले भाउ खाएको फेरि मलाई जिस्काउन आइस होइन?
जिस्काउन आएको होइन काली, फकाउनु पो आएको त, नरिसा न।
किन नरिसाउने म? जहिले एकान्त ठाउँमा भेट्न आएको छु।
हेर, तेरो मेरो मन मिल्छ, उमेर मिल्छ, तँलाई सर्लक्क घरमा भित्राउनु पायो भने बा मेरो जिन्दगी स्वर्ग हुन्छ कि।
मनमा नै बिहे गर, मनमा नै भित्र बरु बुढी कन्ने बस्छु, तँसँग त मरे पनि बिहे गर्दिनँ म।
बिहा नगरी सुख पाउँछस् तैँले बसेर।
छोड मेरो हात, छोड मेरो हात, छोड हात छोड।
ल ठिक छ, अहिले मैले तेरो हात छोडिएँ, तेरो साथमा जीवनभरि छोड्ने छैन, बुझिस्?
हेलो,
हेलो चमेली, मलाई चिन्यौ?
अह मैले त चिनिनँ नि, हजुर को बोल्नु भएको?
म कान्छीको भाइ उमेश।
ए हजुर चिने चिने मैले, हजुर नमस्कार।
हिरा, एउटा कुरा सोधौँ कि भनेर फोन गरेको।
हजुर सोध्नुहोस् न,
मेरो दिदीलाई केही समस्या पर्यो र? दिदीले त केही पनि भन्नु भएन। तिमीलाई केही थाहा छ भने भन न खुलेर।
म पछि आफै फोन गर्छु नि है।
ओ हिरा, कसले फोन गरे
जसले फोन गरे पनि किन चाहियो?
भन्न खुर्कन
कान्छी दिदीको भाइले सहरबाट फोन गरेको,
के हो?
दिदीको हालखबर बुझ्नलाई नि।
दिदीको हालखबर भाइले बुझ्नलाई।
साथी स्कुल जाने बेला भएन?
अझै समय छ त दिदी, अब यो घाँस घरमा पुऱ्याएर जाने हो।
लौ न दिदी नभन न, तिमी र म त मिल्ने साथी हो नि, साथी नै भन न है।
अनि हजुर त मभन्दा जेठी हुनुहुन्छ, कसरी साथी भन्नु र मैले?
लौ लाटी, हामी उमेरले सानो ठुलो भए पनि तिमी र म सँगै काम गर्छौँ, हामी सँगै काम गर्छौँ अनि एकअर्काको दुःख बुझ्छौँ, अनि साथी भएनौँ त?
त्यति मात्रै कहाँ हो र, अनि हामी त सँगै दुःख सुख साट्ने अनि सँगै भाका मिसाउने पनि गर्छौँ।
हो त, अनि तिमीले र मैले भाका नमिसाएको नि धेरै भयो नि साथी।
त्यही त है, कति धेरै भइसक्यो, आज मिसाउने त।
ल सुरु गरौँ।
रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो, हिजो दिउँसो सँगै थियो, आज बाटो लागे सानो, रात्रि बसले अब घुम्ती मोड्ने बेला भयो। जाम्की क्या हो बिदा नै लिँदै, थाके म त जिन्दगी सम्झिँदै, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियो, आज बाटो लागे सानो, रात्रि बसले अब घुम्ती मोड्ने बेला भयो।
नानी ल अब तिमी स्कुल जाऊ है।
तपाईँ चाहिँ नजाने?
मलाई लाज हुन्छ नानी, लेख्नको लागि कपी पनि छैन, कलम पनि छैन, तिमी जाऊ न ल।
आज धेरै दिन पछाडि मेरो भाइले मलाई फोन गरेछ।
दिदी दर्शन।
दर्शन बाबु, अनि तिमीलाई कस्तो छ भाइ?
मलाई सबै ठिक छ दिदी, बरु हजुरलाई भन्नु के छ?
मलाई त ठिकै छ बाबु, राम्रै छ। आज धेरै समयपछि आफ्नो माइतीसँग कुरा गर्न पाएकी छु, खुसी लागेको छ।
किन यति धेरै माया मार्नुभएको?
सिन्दुर पोते त्यागेर रङ बिनाको सादा पहिरनलाई।
अहिले उमेर छँदैछ दिदी, यसरी हरेस नखानु न। घरपछि हेर्ने भनेको माइतीलै हो। दाजुभाइको जति हक लाग्छ हजुरको पनि त्यति नै हक लाग्छ दिदी। घरपछि हेर्ने भनेको हजुरले हामी माइतीले त हो नि दिदी। अहिलेसम्मको भएको दुःख पीडा सबै बिर्सेर हजुरले नयाँ जीवन जिउनुपर्छ। मलाई थाहा छ हजुर अहिले जुन समाजमा बाँचिरहनु भएको छ त्यही समाजले राम्रोसित बाँच्न दिँदैन दिदी। दिदी, दिदी बोल्नु न दिदी, भन्नुहोस् न।
यता सबै ठिक छ बाबु, एकदमै राम्रो छ।
दिदीलाई पक्कै केही समस्या परेको छ।